जय जय श्रीमन्नारायण। श्रीसहस्रगीति। श्रीयै नमः, श्रीधराय नमः, श्रीमती षट्कोपाय नमः, श्रीमती रामानुजाय नमः। सहस्रगीति तृतीय शतकको तृतीय नै तेस्रो नै दशक भनेपछि 300 भनेको दोस्रो 200 पुरा भएर 300 पुरा हुनको लागि भनेपछि 221बाट सुरु हुन्छ। 221औँ गाथाको कुरो हुन्छ। यो 1000 गाथामध्ये 221 गाथाबाट सुरु भएर 31 गाथासम्म पुग्छ। श्री वेङ्कटेश भगवानको नित्य कैङ्कर्य प्रार्थना। छहराबाट झरेका जलप्रपातले शब्द ध्वनि त प्रशस्त मात्रामा भएको वेङ्कटाद्रि छ। उस शोभान्वित पर्वतमा हाम्रा प्रभु शोभा सम्पन्न भएर बस्नुभएको छ। नित्य कपटरहित धेरै सेवा गर्दै म प्रभु साथै बस्न पाऊँ। मेरा पुर्खाका पनि पुर्खा श्री भगवानका प्रधानमन्त्री नेता श्री विश्वसेनद्वारा परमपददेखि सुमधुर सुगन्धी पुष्पहरू ल्याएर सारा वेङ्कटगिरी पुष्प नै पुष्पका वाटिकाले संयुक्त छ। यो गिरिवरमा अनन्त शय समन्वित आत्माका प्यारा सुन्दर मेघ सदृश श्याम कान्तिवान भगवान विराजमान हुनुहुन्छ। उनै प्रभु हाम्रा स्वामी हुनुहुन्छ। सुन्दर कमल सदृश नयनयुक्त भएका, बिम्बफल जस्तै ओठ भएका, नीलमणि जस्तै दिव्य विग्रह भएका श्री सर्वेश्वर म धेरै दिन वेङ्कटाद्रिमा बस्छु भनेर रहनुभयो। उनै नित्यश्वरीका स्वामी श्री प्रभु मसँग अत्यन्त दिव्य चेष्टाले युक्त हुनुहुन्छ। म स्तुति गर्दछु, हजुर नित्य सूर्यनाथ हुनुहुन्छ। यो कारण हुनाले श्री वेङ्कटनाथ भगवानको त्यति सम्बन्धले के यस बढ्छ र? म अधम पनि अहिले प्रभुका साथ आशा राख्दछु। हे स्वामिन, प्रभु विशेष सुन्दर ज्योतिष तत्त्व हुनुहुन्छ। यस्ता प्रभुलाई को त्याग्न सक्छ र? वेदमार्गानुयायी वैदिकहरूले वेदहरूलाई आधार बनाएर प्रभुको अनुभव गर्छन्। यस्तो रहस्य बुझेर म पनि वेङ्कटनाथ भगवानलाई स्तुति बयान गरौँ, यो दृढता छ। तर यो स्तुति वाक्य प्रबल बनेर श्रीनिवास भगवान के श्रेष्ठ हुनुहुन्छ र? श्री वेङ्कटाद्रि निवासी श्रीनिवास सर्वेश्वर भगवानको जय होस् भनी जय जयकार गाउने भक्तजनको सम्पूर्ण पाप नै छुटोस्। प्रभुमा भर न्यास गर्ने जनताहरू स्वरूप ज्ञान भएर सम्पूर्ण स्वरूपानुरूप कर्म गर्नमा समर्थ बनुन्। देवताका समूह आफ्नो नेताका साथ राम्रा राम्रा पुष्प, सुगन्धयुक्त धूप, तीर्थको जल र दीप आदि पूजाका सामान लिएर प्रभुसँग उपमा दिन पनि धेरै कठिन हुने स्तुति वाक्यले बिन्ती गर्दछन्। यो वेङ्कट गिरिवरको स्थान सर्वेश्वर श्रीनिवास भगवान निवास गर्नुहुँदै अत्यन्त राम्रो छ। श्रीनिवास भगवान निवास गर्नुहुँदा अत्यन्त राम्रो छ। उनै प्रभु आफू जस्तै दिव्यताको साम्य परम गति मोक्ष प्रदान गर्ने हुनुहुन्छ भन्दै यो सातौँ गाथा। अब आठौँ गाथामा श्री सर्वेश्वरले तीन भागमा समस्त पृथ्वी नाप्नु भएको थियो। उनै प्रभुले श्रीकृष्ण रूप लिएर इन्द्रकृत घोर वर्षामा गोवर्धन पर्वत बोकेर व्रजवासी समस्त गोपधनहरू रक्षा गर्नुभयो। श्री परम प्रभु श्रीनिवास भगवान निवास गर्नुभएको वेङ्कटाद्रि नामक गिरिवरलाई प्रणाम गरेर सबै नै पापको राशि पूर्ण रूपले लय हुन्छ। श्री व्रतजन मनमोही भगवान श्री कृष्ण वेङ्कटाधीश हुनुभयो। उनै प्रभुका श्रीपाद पद्म हृदयमा राखेर श्रीनिवास प्रभुमा विनयानुरोध भएका भक्तहरूका अनादि जरा जन्म मरण र व्याधि सबै नाशिनेछन्। यसरी नौ गाथा पुर्याउँदै अब दशौँ गाथामा। हे भक्त हो, कालस्वरूप भगवानले तिम्रो आयु यति दिन भनेर निश्चय गर्नुभएको छ।
जबसम्म त्यो समाप्ति हुँदैन तबसम्म तिम्रो क्लेश कष्ट निश्चयपूर्वक खटिएको छ। यो घटना नहुँदैमा शेषशायी श्री वेङ्कटेश भगवानका सन्निधिमा उपवनको आश्रय गर। आफ्ना श्री पाद पद्मले जुन त्रिविक्रम प्रभुले पृथ्वी नाप्नुभयो, उनै प्रभुको लक्ष्य गरेर श्री षट् स्वामीजीले नित्य नै गाउनुभएको यो अत्यन्त मधुर 1000 गाथाको ग्रन्थ हो। उक्त 1000 गाथामध्ये वर्णन गर्न योग्य माधुर्य सार भएको यो दशक समाप्त भयो। जय जय श्रीमन्नारायण।